एक भव्य कार्यक्रमको साथमा पुलबजार थानामा काली पूजा आरम्भ गरियो। थाना परिसरमा आयोजना गरिएको कार्यक्रममा थाना प्रभारीसँगै विभिन्न प्रशासनिक अधिकारीगण साथै पूजा आयोजक समितिका पदाधिकारीगण, श्रद्धालुहरू विशेष रूपमा उपस्थित रहेको थियो। पूर्ण भक्तिभावको साथमा आरम्भ गरिएको कार्यक्रमले तिहारसँगै काली पूजाको महत्व हिन्दू परम्परामा उत्तिकै छ भन्ने उदाहरण पनि प्रस्तुत गरिएको थियो भने कार्यक्रम 3 दिनसम्म चल्नेछ।
खुसीको कुरा, हाम्रो सौभाग्य यो अघि यसरी हामीले 5 वर्ष कन्टिन्यू पूजा गर्नु पाइरहेछौँ। र सर्वप्रथम त म यो हाम्रो यो च्यानल हेरेर बस्नुभएको सबैजनालाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना साथै काली पूजाको शुभकामना दिँदैछु। मा लक्ष्मी मा कालीले सबैको घरमा सुख शान्ति र समृद्धि कायम गरोस्।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
त्यही सबैलाई मजाले दीपावली मनाउँ है। काली पूजा त राति यहाँ 12 बजी मोटामोटी हुन्छ। दीपावली चाहिँ राम्रोसित एकदम हर्षोल्लासमा मनाएर सुख शान्तिले राम्रोसित बितोस्।
हुन्छ।
विशेष आजको यस दीपावलीको महान पर्वमा सम्पूर्ण लाई आजको शुभ दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै प्रत्येक वर्ष लगातार रूपमा पुलबजार थानामा जुन काली पूजा आयोजन गरिँदैछ, सायद यो लगातार रूपमा भएको पाँचौँ पटक हो, यो लगातार सम्पन्न भइरहेको छ। र यस काली पूजाको अवसरमा हामी सम्पूर्ण सम्पूर्ण भक्तजनलाई यस पुलबजार थाना परिसरमा देवीको दर्शन अनि आशीर्वाद ग्रहण गर्न यहाँहरूलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। र आज जुन लक्ष्मी पूजा छ सोही अवसरमा काली पूजा पनि हुने गर्दछ र आज हाम्रो 6 बजे यहाँनिर काली पूजाको शुभारम्भ हुनेछ र भोलि दिनभरि नै पूजाको कार्यक्रम चल्नेछ, देवीको दर्शन, भण्डारा, प्रसाद वितरण आदि चल्नेछ। अनि बेलुकी साँझ श्री सत्य साई सेवा बिजनबारीको तर्फबाट यहाँ भजन प्रस्तुत गरिनेछ। अनि अन्तिम दिन 22 तारिकको दिन देवी माताको यस रङ्गित नदीमा विसर्जन गरिने कार्यक्रम रहेको छ।
सधैँ विगतमा तपाईँले त्यहाँ सांस्कृतिक एउटा प्रोग्राम हुन्थ्यो, सायद यो हुनसक्छ योपालि त्यो ब्रिज दुर्घटनाको कारणले गर्दा।
हजुर, सधैँ अब प्रत्येक वर्ष नै यहाँ थाना परिसरमा काली पूजा सँगसँगै अब देउसी भैलोको यो चाडको एउटा समय भएको कारणले गर्दा ठुलो एउटा सांस्कृतिक कार्यक्रम बाहिरबाट विभिन्न कलाकारहरूलाई बोलाएर यहाँनिर भजन कीर्तन सँगसँगै सांस्कृतिक कार्यक्रम गरिने व्यवस्था गरिन्थ्यो। तर यस बखत भने अलिकति मौसमले साथ दिएन, प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि हाम्रो पुलबजारको जुन चाहिँ ब्रिजको छेउपट्टि कुनामा भत्किएर ब्रिज अहिले आवत जावत छैन। त्यस कारणले गर्दा अब कतिवटा कुरोमा आयोजन गर्नुमा असुविधा भएको कारणले गर्दा यसचोटि चाहिँ सामान्य रूपमा काली पूजा मात्र यहाँनिर आयोजन हुँदैछ र सांस्कृतिक कार्यक्रमहरू चाहिँ यस बखत राखिएको छैन।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
र यही हो, अब काली पूजा अनि हाम्रो दुर्गा माफ गर्नुहोला, दीपावलीको सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ र माताले सबैलाई सुरक्षा दिउँ, सबैलाई सद्बुद्धि दिउँ र आउँदो दिनहरू यस क्षेत्र सँगसँगै हाम्रो राज्य सम्पूर्ण देशकै विकास होस्, देशमा शान्ति छाओस्, सबैमा सद्भाव रहिरहोस्, यो नै हामी सबैलाई शुभकामना व्यक्त।